नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। निषेधाज्ञा जारी भएको जिल्लामा दैनिक कार्य गर्न दिने व्यवस्था मिलाउन जिल्ला प्रशासन कार्यालयहरूलाई कोभिड-19 उच्चस्तरीय निर्देशक समितिको निर्देशन। जनजीवनमा पारेको असरलाई व्यवस्थापन गर्न दैनिक कार्य गर्न दिने व्यवस्था मिलाउन जिल्ला प्रशासन कार्यालयलाई सीसीएमसीको निर्देशन। बैठकमा एम्बुलेन्सको सेवालाई प्रभावकारी बनाउने र कोभिड अस्पतालमा आईसीयू र भेन्टिलेटरको थप व्यवस्था गर्ने विषयमा छलफल। बैठकमा एम्बुलेन्सको सेवालाई प्रभावकारी बनाउने र कोभिड अस्पतालमा आईसीयू र भेन्टिलेटरको थप व्यवस्था गर्ने विषयमा छलफल। नेपाल भेन्टिलेटर सेवाले सुरु गरेको भेन्टिलेटर ब्याङ्कको परिचालन स्वास्थ्य सेवा विभाग मार्फत गर्ने सीसीएमसीको निर्णय। तेस्रो मुलुकबाट हवाई उडान मार्फत पीसीआर परीक्षण भएका र नभएका व्यक्तिहरू एउटै जहाजमा आएको पाइएकाले त्यसलाई कडा रूपमा कार्यान्वयन गर्न एयरलाइन्स कम्पनीहरूलाई निर्देशन। बैठकले कोरोना संक्रमणको वृद्धिसँगै देखिएका समस्या समाधान गर्न थप रणनीति बनाउने विषयमा गर्यो छलफल। यस्तै विभिन्न चाडपर्व, जात्रा लगायतका गतिविधि सञ्चालनका लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयले तोकेको मापदण्ड अनुसार हुने। बिहिबार देशभर कोरोनाका 1228 संक्रमित थपिए। यो अहिलेसम्मकै सबैभन्दा बढी संक्रमित संख्या। यसअघि सबैभन्दा बढी गत आइतबार एकै दिन 1221 जना कोरोना संक्रमित। हालसम्म संक्रमितको संख्या 42,877 पुग्यो। पछिल्लो 24 घण्टामा 907 जना कोरोनाबाट मुक्त। हालसम्म कोरोनाबाट निको हुनेको संख्या 24,207। हालसम्म सक्रिय संक्रमितको संख्या 18,413। पछिल्लो 24 घण्टामा थप 6 जना कोरोना संक्रमितको मृत्यु। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 257 पुग्यो। कोरोना संक्रमण नियन्त्रणमा सघाउन मन्त्रालयको आग्रह। निषेधाज्ञामा समय तोकेर व्यवसाय सञ्चालन गर्न दिने व्यवस्थाप्रति उपत्यका नगरपालिका फोरम काठमाडौँको गम्भीर ध्यानाकर्षण। जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा उपत्यकाभित्र दिउँसो 2 बजेदेखि बेलुकी 9 बजेसम्म विकास निर्माणका पसल व्यवसाय सञ्चालन गर्न सकिने व्यवस्था। समय तोकेर व्यवसाय गर्न दिनुको कुनै तुक नरहेको फोरमका सचिव तथा मध्यपुर ठिमी नगरपालिका प्रमुख मदन सुन्दर श्रेष्ठ र फोरमका उपाध्यक्ष तथा ललितपुर महानगरपालिका प्रमुख चिरीबाबु महर्जनको आपत्ति। समय तोकेर व्यवसाय गर्न दिने व्यवस्थालाई अविलम्ब सच्याउन फोरमद्वारा सम्बन्धित निकायको ध्यानाकर्षण। अत्यावश्यक वस्तु र सेवालाई बिहान 11 बजेसम्म मात्र खोल्न सकिने पूर्ववत व्यवस्थालाई कायम राख्दै अन्य समयमा पसल व्यवसाय सञ्चालनमा रोक लगाउनु पर्ने विज्ञप्तिमा उल्लेख। उपत्यकामा संक्रमण तथा मृत्युदर तीव्र रूपमा बढिरहेकाले भयावह स्थितिबाट जोगाउन कडा निषेधाज्ञा आवश्यक भएको विज्ञप्तिमा उल्लेख। सरकारका कारण आन्तरिक हवाई उडानका विषयमा अन्यलता बढेको वायुसेवा सञ्चालक संघ नेपालको भनाई। सरकारी पछौटेपनका कारण आन्तरिक उडानमा ढिलाइ भइरहेको संघको गुनासो। स्वास्थ्य मापदण्ड सबै पूरा गर्ने प्रतिबद्धता सहितको तयारी हुँदा पनि सरकार अन्यलमा भएको संघको आरोप। सम्पूर्ण स्वास्थ्य प्रोटोकल पूरा गरी उडानको तयारी अवस्थामा सञ्चालकहरू भए पनि सरकारको पछौटेपनका कारण समस्या परेको संघका अध्यक्ष रामेश्वर थापाको भनाई। ढिलोमा असोज 1 गतेबाट सरकारले आन्तरिक उडान खुला नगरे पर्यटन क्षेत्रका सबैले व्यवसाय बन्द गरेर तालाचाबी सरकारलाई बुझाइने संघको चेतावनी। स्थानीय युवा र गुठियारले रातो मच्छिन्द्रनाथको रथ तान्न थालेपछि ललितपुरको पुलचोकमा प्रहरी र युवा बीच झडप। रथ तान्न थालेका युवाहरूलाई प्रहरीले रोकेपछि युवाहरूद्वारा विरोध। युवाहरूलाई हटाउन प्रहरीद्वारा पानीको फोहोरा प्रहार। पानीको फोहोरा हान्न थालेपछि युवाहरूले ढुङ्गा मुढा गरे। युवाहरूलाई रोक्न प्रहरीद्वारा केही सेल अश्रु ग्यास समेत प्रहार। झडपमा एकजना ट्राफिक प्रहरी सहित केही सुरक्षाकर्मी, सञ्चारकर्मी र केही स्थानीय घाइते। कोरोना भाइरसको महामारीको जोखिमका कारण स्थानीय प्रशासन र गुठी संस्थानद्वारा रथ तान्ने काम रोक्न निर्देशन। मलमास सुरु हुनुअघि अर्थात् असोज 2 गते अघि नै रथलाई बुङमती पुर्याइसक्नुपर्ने भन्दै स्थानीय बीच रथ तान्न थालेको विषयमा विवाद हुँदा झडप। स्याङ्जामा मल अभावका कारण किसानहरूलाई समस्या। धान गोडमेल गरी युरिया मल राख्नुपर्ने समयमा मल अभाव भएपछि उत्पादन घट्ने प्रति किसानहरूको चिन्ता। 2 घण्टा पैदल यात्रा गरी मल लिन वालिङ नगरपालिका वडा नम्बर 8 स्थित डुम्रीकोटमा पुग्दा पनि किसानहरू रित्तै हात फर्कन बाध्य।
मकै छरेर गोडमेल गर्ने बेलामा धान खेतीमा समेत युरिया मल राख्न नपाएपछि किसानहरू थप चिन्तामा। मकै छरेर गोडमेल गर्ने बेलामा धान खेतीमा समेत युरिया मल राख्न नपाएपछि किसानहरू थप चिन्तामा। जिल्ला सहकारी संघको पहलमा 840 बोरा मल ल्याएर 11वटै स्थानीय तहमा बाँडे पनि मल अपुग भएको संघको स्पष्टोक्ति। युरिया मलको माग धेरै र आपूर्ति कम भएकाले किसानहरूलाई समस्या परिरहेको सहकारीहरूको भनाई। सिन्धुलीमा पशु चौपायामा अफ्रिकन लम्पी स्किन डिजिज नामक भाइरस रोग देखियो। पशु चौपायामा रोग देखिएपछि पशुपालक चिन्तित। सिन्धुलीका विभिन्न स्थानमा पशु चौपायामा रोग देखिएपछि किसानहरू समस्यामा। सिन्धुली जिल्लाका 3 स्थानीय तह रहरपुरगढी गाउँपालिका, 3 पाटन गाउँपालिका र दुधौली नगरपालिकाका पशु चौपायामा अफ्रिकन रोगको संक्रमण। घरपालुवा पशुहरूमा छाला तथा कल्चौडामा डाबर आउने, खानेकुरा नखाने, नाकबाट सिँगान आउने, उच्च ज्वरो आउने समस्या। रोगको पहिचान हुन नसक्दा उपचारमा समेत समस्या। रोग रोकथामका लागि अनुसन्धान तथा औषधिको प्रयोग भइरहेको पशु चिकित्सकको भनाई। बढ्दो कोरोना संक्रमणसँगै प्रदेश नम्बर 5 मा आईसीयू बेड र भेन्टिलेटरको अभाव। कोरोना जोखिम न्यूनीकरणमा प्रदेशको तयारी पुगेन। प्रदेश नम्बर 5 मा पछिल्लो समय कोरोना संक्रमित थपिने क्रम बढ्दो। आवश्यक मात्रामा आईसीयू बेड र भेन्टिलेटर नहुँदा संक्रमितलाई जोखिम। आईसीयू बेड र भेन्टिलेटरको अभाव हुँदा रूपन्देहीको बुटवलमा आइतबार 61 वर्षीय पुरुषको कोरोनाका कारण मृत्यु। बेड नै नपाएर मृत्यु भएको यो पहिलो घटना। आईसीयू र भेन्टिलेटर थप नगर्ने हो भने अन्यको पनि ज्यान जान सक्ने चिकित्सकको भनाई। चिकित्सकको भनाई विपरीत प्रदेश सरकार भन्छ बेड थपिँदैछ। कोरोना संक्रमण कम गर्न सचेतनामूलक कार्यक्रमका साथै अस्पताललाई व्यवस्थित पार्नुपर्ने सरकारवालाहरूको भनाई। बारामा कालोबजारी र अखाद्य वस्तु वितरण गर्ने नगर प्रमुख लगायत 13 जना जनप्रतिनिधिलाई कारवाही भएन। राहतमा खाद्य वस्तु वितरण गरेको अभियोगमा पक्राउ परेका उनीहरू वैशाख 10मा धरौटीमा छुटे। अहिलेसम्म कुनै पनि कारवाही हुन सकेन। नगर प्रमुखको संलग्नतामा गुणस्तरहीन दाल वितरण गरिएको भए पनि कारवाही नहुँदा स्थानीय आक्रोशित। प्रहरीले वैशाख 9 गते प्रमाणसहित जिल्ला प्रशासन कार्यालय बारालाई बुझाएर पनि अझै कारवाही हुन भने सकेन। कालोबजारी गरेको प्रमाण हुँदाहुँदै निषेधाज्ञाका कारण कारवाही गर्न नसकिएको प्रशासनको भनाई। जिल्ला प्रशासन कार्यालय बाराले माग गरेको 2,81,000 रुपियाँ धरौटी बुझाएर कालोबजारी गर्नेहरू तारिकमा भएका थिए रिहा। झापामा बढ्दै गएको चुरे दोहनका कारण उत्तरी क्षेत्रका बस्तीहरू जोखिममा। विगत 10 वर्षदेखि चुरे दोहन हुँदै। निरन्तरको वर्षाका कारण उत्तरी क्षेत्रका गाउँ बाढी र पहिरोको चपेटामा। बाढीका कारण सयौं बिघा खेतीयोग्य जमिन र कैयौं सडक बगरमा परिणत। बाढीका कारण मेचीनगर, बुद्धशान्ति, अर्जुनधारा नगरपालिका लगायतका उत्तरी स्थानीय तहका विभिन्न स्थानमा अधिक क्षति। क्षतिको विषयमा जनप्रतिनिधिहरू एकअर्कालाई दोषारोपण गर्दै। यता बुद्धशान्ति गाउँपालिकाका अध्यक्ष रमेश भुजेलले 3 तहका सरकारबीच समन्वय नहुँदा चुरे क्षेत्र संरक्षण कार्य फितलो। जिम्मेवार पदमा बसेकाहरू गैर जिम्मेवार बन्दा चुरे दोहन हुँदै आएको जनप्रतिनिधिको जिकिर। चुरे क्षेत्रका नदीनालामा उत्खनन निषेध गरिएको भए पनि झापाका मेची, निन्दा, टिमाई, बिरिङ, कंकाई लगायतका नदीमा निर्बाध अवैध उत्खनन हुँदै। पर्साको वीरगञ्जमा प्लाज्मा दान केन्द्र स्थापना। कोरोना संक्रमितको उपचारमा प्लाज्मा थेरापी उपयोगी। कोरोना महामारीको समयमा रगत अभाव हुने भएकाले वीरगञ्जमा प्लाज्मा दान सुरु। रगतबाट प्लाज्मा निकालेर कोरोनाको उपचार गरिने चिकित्सकहरूको भनाई। भारतमा गएको 24 घण्टामा 82,860 जना कोरोना संक्रमित थपिए। कोरोना संक्रमण फैलने क्रम तीव्र रहेको भारतमा 24 घण्टामै 82,860 जनामा कोरोना पुष्टि। 24 घण्टामा 1,026 जनाको मृत्यु। कोरोनाबाट विश्वकै तेस्रो प्रभावित देशको सूचीमा भारत। अहिलेसम्म 38,53,400 भन्दा बढीमा संक्रमण। अहिलेसम्म 67,486 जनाको मृत्यु। निको हुनेको संख्या 29,70,000 भन्दा धेरै। ब्राजिलमा संक्रमितको संख्या 40 लाख नाघ्यो। पछिल्लो 24 घण्टामा 48,600 भन्दा धेरै संक्रमित।
ब्राजिलमा संक्रमितको संख्या 40,01,400 बढी। विश्वमा पछिल्लो 24 घण्टामा 2,81,700 भन्दा धेरै संक्रमित थपिए। कुल संक्रमितको संख्या 2,61,98,600 बढी। हालसम्म विश्वमा 8,67,800 भन्दा धेरैको मृत्यु। 1,84,54,000 भन्दा धेरै निको भएर डिस्चार्ज। नेपाल क्रिकेट संघद्वारा मुख्य प्रशिक्षक सहित अन्य 4 पदका लागि बिहिबार खुल्ला दरखास्त आह्वान। बिहिबारबाट लागू हुने गरी क्यानले मुख्य प्रशिक्षक सहित महाप्रबन्धक, वित्तीय प्रबन्धक, व्यवस्थापक र प्रदेश प्रशिक्षकका लागि दरखास्त माग गर्यो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीसँगको समन्वयमा क्यानद्वारा मुख्य प्रशिक्षक लगायत अन्य 4 पदका निम्ति दरखास्त माग। योग्य तथा इच्छुक व्यक्तिहरूले आगामी असोज 7 गतेभित्र आफ्नो निवेदन बुझाइ सक्नुपर्ने। शत प्रतिशत समाचार अहिलेलाई यति नै। नमस्कार।